युवाहरूको कुरो गरौँ हजुर।
हजुर।
युवाहरू खास गरेर जुन करियर बनाउने अहिले बाटैमा छन्, करियर बनिसकेका छैन, पठन पाठनमा होलान्, कोही जबमा बिगिनिङ स्टेजमा होलान्, इन्ट्रान्ससिपमा होलान्, उनीहरूको लाइफ स्टाइल बाध्यता, उनीहरूको बाध्यता रहर गरेर पनि लाइफ स्टाइल सामान्य छैन, असामान्य। तिनीहरूको लाइफमा साधनाले कुन तरिकाले उनलाई अलिकति ठिक पार्न सक्छ, उनीहरूलाई त मिनेट मिनेटको हिसाब राखेका हुन्छ, त्यसमा अलिक टिप्स दिनुहुन्छ भने सायद उनीहरूलाई त्यो इन्लाइटमेन्ट आउँछ कि।
युवा, युवा भन्ने त्यो शब्दभित्र दुईटा अक्षर जुन छ त्यहाँ इङ्ग्लिस र हिन्दी नेपाली छ, हेर्नुहोस्। युवा भनेको छ कि पहिलो त युवाले के, म युवा हुँ, म युवा हुँ, मेरो जीवन चाहिँ मलाई कसैले भनिरहेको छ तिमी वाह वाह हौ, तिमी यो संसारको हाई गर्ने, रुने, उ गर्ने छ्या छ्या होइन क्या, तिमी युवा चाहिँ यस्तो खराब होइन क्या, युवा भनेको त वाह हो। जसलाई हिजोका एउटा कुरूप अवस्थामा पुगेका वृद्ध बुवा आमाको पनि आधार बन्नु परेको छ भने भोलि आउने पिँढीको लागि पनि एउटा स्तम्भ बन्नु परेको छ, आधार स्तम्भ। त्यसैले युवा, आजको जुन युवा भाइ बहिनीहरू जति पनि हुनुहुन्छ, तपाईँहरू देवदूत हो, तपाईँहरूको चाहिँ जिम्मेवारी महत्त्वपूर्ण छ। तपाईँहरूलाई म के भन्न चाहन्छु भने, खास गरी युवा भाइ बहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु भने तपाईँहरूले आफ्नो महत्त्वलाई बुझिदिनुहोस्। दुःख यहाँनिर लाग्छ, पढे लेखेका हुनुहुन्छ, शिक्षक शिक्षिका भएर चाहिँ पढाइरहेको अवस्था हुन्छ, तर सुसाइड भयो अरे भन्ने सुनिन्छ। हेर्नुहोस् त कस्तो दुःखको कुरा, के काम थियो। त्यसैले यस्तो महत्त्वपूर्ण वाह वाह गर्ने ईश्वरीय जीवन जसलाई कत्रो लगानी गरेर माता पिताले तयार पारेर आज पर्फेक्ट अवस्थामा, युवा भनेको त पर्फेक्ट अवस्था हो नि, किनकि बच्चाले पनि म कहिले ठुलो हुने, कहिले बुवा युवा हुने र मोज गर्ने, मस्ती गर्ने, युवाहरूले मोज गरेका छन् भन्ने अवस्था छ। वृद्धहरूले पनि के गर्नु, जवानी थियो त क्या थियो, अहिले त यस्तो भइयो भइरहेको छ। त्यस्तो महत्त्वपूर्ण एउटा चाहिँ उपलब्धिको स्थानमा पुगिसकेपछि युवा किन बरालिनुहुन्छ, किन अप्ठ्यारोमा जानुहुन्छ? तपाईँहरूले अलिकति आफूलाई अटेन्सनमा राख्नुहोस्, टेन्सनमा नल्याउनुहोस्, बार बार अटेन्सन सोच्नुहोस्, मलाई अटेन्सन गर्नु छ, टेन्सन छ भन्ने शब्दै नअटाउनुहोस्। म त खास गरी युवा पिँढीहरूले कस्तो टेन्सन छ, टेन्सन छ भन्ने कुराहरू गरेको सुन्दा अचम्म लाग्छ। तपाईँ टेन्सन हुने होइन, तपाईँमा ऊर्जा छ, तपाईँमा चाहिँ शारीरिक ताकत छ, मानसिक ताकत छ, तपाईँ अहिले राम्रोसँग प्रष्टसँग राम भन्न सक्नुहुन्छ। भोलि तपाईँ नै बुढो भएपछि राम होइन लाम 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 भन्ने अवस्था आउँछ।
आउँछ।
त्यस्तो अवस्था आज स्ट्रङ अवस्थामा, आफू सशक्त अवस्थामा आफूलाई कमजोर नसम्झने र अरूलाई पनि म के भन्छु भने युवालाई हेर्ने दृष्टिकोण चाहिँ महान हुनुपर्छ है।